सकारात्मक र खुसी जीवनको लागि व्यक्तिको सोच सकारात्मक हुनु जरुरी छ र त्यसको लागि व्यक्तिको दिमाग शान्त हुनुपर्छ। शान्त र सकारात्मक दिमागले मानिसलाई प्रगतितिर मात्र लैजाँदैन, मानसिक र शारीरिक रूपमा पनि स्वस्थ समेत बनाउँछ। दर्शकवृन्द, दिमाग शान्त र सकारात्मक राख्नको लागि हामीले गर्न नहुने कुराहरू के के हुन् भन्ने सन्दर्भमा आजको भिडियो तयार गरिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। पत्र पत्रिका पढ्दै हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने नकारात्मक सन्देश दिने किसिमका सामग्रीहरूमा समय नदिनुहोस्। त्यस्तै दुर्घटना या दुःखद खबरहरू खोजी खोजी पढ्ने त्यस्ता समाचारहरूमा घोत्लिने नगर्नुहोस्। यसै सन्दर्भमा जोयस मायरले भनेका छन्, आफ्नो दिमागलाई फोहोर फाल्ने ठाउँ नबनाऊ। आजभोलि सामाजिक सञ्जालमा हामीले धेरै समय बिताउने गर्छौँ। युट्युबमा च्यानल चलाउन या भाइरल हुनकै लागि जस्तोसुकै सामग्री पनि अपलोड भइरहेका हुन्छन्। कसैको व्यक्तिगत कुरालाई ठुलो मुद्दा बनाइएको हुन्छ, अनावश्यक कुरालाई ठुलो मुद्दा बनाइएको हुन्छ। त्यस्ता सामग्रीहरूबाट टाढा रहनुहोस्। त्यस्तै फेसबुकमा अनावश्यक कमेन्ट गर्ने, अनावश्यक कुराहरू पोस्ट गर्ने, गालीगलौज गर्ने आफू पनि नगर्नुहोस् र त्यसो गर्ने व्यक्तिलाई साथी पनि नबनाउनुहोस्। कुनै पनि नराम्रो कुरा या परिस्थितिलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ भने पहल गर्नुहोस्, तर त्यसलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न भने त्यो कुरालाई आफ्नो दिमागमा राखी नरहनुहोस्। पैसालाई बढी महत्त्व नदिनुहोस्। पैसालाई बढी महत्त्व दिनाले दिमागको शान्ति खलबलिन्छ। त्यस्तो व्यक्ति कहिल्यै खुसी र सन्तुष्ट रहन पनि सक्दैन। कामबाट पाउने असन्तुष्टि जीवनका हरेक पलले दिने खुसी र अनुभवलाई महत्त्व दिनुहोस्। यस्तो भइदिएको भए हुन्थ्यो भनेर नसोच्नुहोस्। जे हुनु थियो त्यो भइसक्यो। त्यस्तै यस्तो भइदिए हुन्थ्यो भनेर नबस्नुहोस्। भाग्यमा धेरै विश्वास गरेर आफ्नो भविष्यबारे चिनापत्र या हस्तरेखा देखाउँदै हिँड्ने नगर्नुहोस्। जे हुनुहुन्छ त्यसको लागि पहल गर्नुहोस् र जस्तो सुकै नतिजाको पनि सामना गर्ने आत्मविश्वास राख्नुहोस्। आफूलाई या आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्। त्यसो गर्ने व्यक्ति सधैँ दुखी र अशान्त रहन्छ। खाली नबस्नुहोस्। भनाइ नै छ नि एउटा, खाली दिमाग शैतानको घर। आफूलाई सधैँ केही न केही काममा व्यस्त राख्नुहोस्। सङ्गतले मान्छेको सोच, बानी, जीवनशैली हुँदै समग्र जीवनमा नै प्रभाव पार्छ। त्यसैले नकारात्मक सोच राख्ने व्यक्तिहरूको सङ्गत नगर्नुहोस्। मित्रहरू, आज हामीले जे काम गर्दछौँ त्यसैले नै हाम्रो भविष्य निर्धारण गरेको हुन्छ। हामी अगाडि बढ्नको लागि हामीले आफ्नो कामलाई माया गर्नुपर्छ। यदि आफ्नो कामलाई माया गर्न सक्नुभएको छैन भने त्यो काम स्थायी रूपमै नगर्नुहोस्। भविष्य उनीहरूकै लागि हो जसले आफ्नो सपनाको सुन्दरतामा विश्वास राख्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै खालका मोटिभेसनल भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।